टन्नै पढेर डाक्टर नै बनेर पनि के गर्नु, बुद्धि गोबर भएपछि। यिनी हुन् डाक्टर आशिष दाहाल। यिनले शिक्षण अस्पताल महाराजगञ्जबाट सन् 2017मै चिकित्सा सेवातर्फ MBBS pass गरेका थिए। त्यसपछि अमेरिका हानिए। अमेरिकामा जुवा तास खेल्न थाले। एकै पटक लाखौं लाखको बिटो समाउन पाइएपछि यसैमा लत बस्यो। डाक्टरी कामभन्दा यतै भविष्य देख्न थाले। अन्तत जुवा खालबाट उल्टै 40 लाख रुपैयाँ हारे। अमेरिका बस्न सकिने स्थिति भएन। नेपाल गएर कमाएर ऋण तिर्ने आश्वासन सहित डाक्टर साहब नेपाल फर्किए। नेपाल आएपछि केही समय आफै पढेको टिचिङ हस्पिटल महाराजगञ्जमा करारमा काम पनि गरे। प्राइभेट हस्पिटल र क्लिनिकहरूमा पनि काम गरे। तर अमेरिकाको जुवा खालको ऋण तिर्न सक्ने स्थिति बनेन। त्यसपछि डाक्टरी काम गरेर 40 लाख यो जुनीमा तिर्न सकिन्न भन्ने निष्कर्षसहित बाटो मोडे। डाक्टरको परिचय दराजमा थन्क्याए अनि सुरु गरे असुली धन्दा। केही दिन अघिसम्म यिनको परिचय थियो अन्डरवर्ल्ड नेटवर्कको अन्डरकभर एजेन्ट हो। यही परिचयबाट काठमाडौँका थुप्रै उद्योगी र व्यापारीहरूलाई धम्कीपूर्ण फोन जाने गरेको थियो। तपाईँलाई पनि यस्तै परिचयसहित फोन आएको थियो भने ती मानिस यिनै हुन् जो प्रहरीको पन्जामा परिसकेका छन्। अब ढुक्क हुनुहोस्, अब यस्तो धम्कीपूर्ण फोन तपाईँलाई यी मानिसबाट आउने छैन। काठमाडौँका थुप्रै व्यापारीहरू यी डाक्टर साहेबबाट आजित बनिसकेका थिए। भोजपुर स्थायी घर भएका 32 वर्षीय आशिष दाहालले यस्तो धन्दा कसरी चलाएका थिए त? अमेरिकाको जुवाखालमा हारेको 40 लाख तिर्न डाक्टर साहबको गतिलै मिसन थियो नेपालमा। मिसन अन्तर्गत झन्डै 25 लाख रुपैयाँ तिरी पनि सकेका थिए। अब 15 लाख जति बाँकी थियो, तर त्यो ऋण नतिर्दै पक्राउ खाएका छन्। डाक्टरी पेसाबाट ऋण तिर्न नसकेपछि यिनले असुली धन्दाबारे सोचे। काठमाडौँका विभिन्न स्थानमा टाँसिएका होर्डिङ बोर्ड र वेबसाइट पेजहरू मार्फत उद्योगी व्यापारीहरूको नाम ठेगाना पत्ता लगाउँथे र उनीहरूको बढीभन्दा बढी सूचनाहरू राख्थे। त्यसपछि एकान्त ठाउँमा बसेर फोन गर्थे। आफू अन्डरवर्ल्ड नेटवर्कको अन्डरकभर एजेन्ट भएको बताउँथे। यस्तो अनौठो नाम सुन्ने बित्तिकै व्यापारीहरू सुरुमै झस्किन्थे। पैसा नदिए ज्यान लिने सम्मको धम्की दिन्थे। त्यस्ता मान्छेहरू इन्डियाबाट आउने र त्यसको सबै प्लानिङ आफूले गर्ने बताउँथे। एउटा धम्कीपूर्ण फोन रेकर्डमा उनले भनेका थिए, बिहारबाट कन्ट्र्याक्ट किलर भाडामा ल्याउँछु, तपाईँको ज्यान समेत जान सक्छ। उनी व्यापारीलाई सोझै भन्थे, हामीलाई चन्दा सहयोग गर्नु, त्यसपछि पैसाको बार्गेनिङ हुन्थ्यो। निडर व्यापारीहरू प्रहरीकोमा पुग्थे, डरपोकहरू किन झन्झटमा फस्नु भन्दै सकेको पैसा दिन्थे। डाक्टर साहबले 50,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म उठाएको रेकर्ड भेटिएको छ। यसै गरी 25 लाख ऋण तिरे अमेरिकामा, आफ्नो दैनिकी पनि चलाए। उनले हाताहाती नगद कारोबार हुने व्यापारीहरूलाई पहिलो प्राथमिकतामा राख्थे। एक दुई फोनमै पैसा दिए भने दिइहाले, नत्र लामो समयसम्म लिङ्गरिङ गर्दैनथिए। सम्भवतः सूचना चुकिन सक्ने जोखिम उनले लिन चाहन्नथे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार काठमाडौँको चिरपरिचित शानदार मोमो, थोक विक्रेता, साइकल पसल, सुन पसलका सञ्चालकहरूलाई धम्क्याउने गरेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार कतिपय व्यापारी भने पैसा दिइसकेपछि प्रहरीको सम्पर्कमा पुगेका थिए। हालसम्म उनले 19 जनालाई धम्की दिएको प्रहरी उजुरीमा देखिएको छ। यही सूचनापछि अझै उजुरी दिनेहरूको संख्या बढ्ने प्रहरीको अनुमान छ। यिनलाई आजै शङ्खमूलबाट प्रहरीले पक्राउ गरेको थियो। घर भोजपुर नगरपालिका 11 भए पनि ललितपुरको ग्वारको सानो गाउँमा यिनको अड्डा थियो। डेरा गरी बसेका उनलाई आज शङ्खमूलमा प्रहरीले विशेष सूचनाका आधारमा पक्राउ गरेको थियो। उनलाई थप कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली पठाइएको छ।